सो आजको टपिकमा हामी गइरहेका छौँ आइज पढ्न। के पढ्न? आइजको बारेमा पढ्न गइरहेका छौँ। यो चाहिँ हाम्रो सेन्सरी अर्गन हो, सेन्स अर्गन हो आइज एन्ड इयर। सो हामी आइज कभर गर्छौँ यो टपिकमा। सो फर्स्टमा आइजको हाम्रो पार्टहरू हेऱ्यौँ भने आइजले कसरी क्लासिफाई गरेको छ। यसमा भनेको हाम्रो एउटा आइबल हुन्छ, आइबल हुन्छ। त्यसपछि अर्को भनेको हाम्रो के हुन्छ, एसेसरी स्ट्रक्चरहरू हुन्छ, जसले सपोर्ट गरेको हुन्छ केलाई, एसेसरी हाम्रो के हुन्छ, स्ट्रक्चर हुन्छ, स्ट्रक्चर्स जसले के भन्छ आइजले सपोर्ट गरेको हुन्छ। अब यसमा हेऱ्यो भने के भन्छ, आइज बल भनेको हाम्रो यसलाई टुनिका के भन्छ अरे, फाइब्रोसा भन्छ यसलाई, के भन्छ, टुनिका फाइब्रोसा। त्यसमा हाम्रो यसमा एसेसरी हेऱ्यो भने के गरिरहेको छ, एसेसरीमा आइलिड, आइलिड। त्यसपछि आउँछ हाम्रो आइस ल्यासेस, आइस ल्यासेस। त्यसपछि हेऱ्यो भने आइब्रो हुन्छ, आइब्रो हुन्छ। त्यसपछि हेऱ्यो भने कन्जक्टाइभा हुन्छ। त्यसपछि हेऱ्यो भने ल्याक्रिमल ग्ल्यान्ड, ल्याक्रिमल ग्ल्यान्ड। यो हामी अहिले थ्योरी लेखिरहेछौँ। त्यसपछि म 3D डायग्राममा सबै देखाएर आउँछु कस्तो रहेछ। त्यसपछि आइज मसलहरू हुन्छ, आइज मसल्स, यो टपिकहरू यसरी एन्ड नर्भ्स, यो सबै हामी डिस्कस गर्छौँ डिटेलमा। सो यो भयो हाम्रो एसेसरिज। यो टुनिका फाइब्रोसा छ नि, जसमा यसमा के के मिलेर बनेको हुन्छ, कर्निया हुन्छ, यो कर्निया एन्ड स्क्लेरा, स्क्लेरा, ठिक छ। अनि यसलाई हामी यसलाई अर्को के भन्छ, यसलाई कर्निया स्क्लेरा कोट पनि भन्छौँ, cornea sclera coat, sclera coat पनि भन्छौँ। अब के हुन्छ, यो टुनिका भ्यासकुलोसा हुन्छ यसमा। अर्को भनेको अब हाम्रो चाहिँ टुनिका भ्यासकुलोसा एन्ड टुनिका नर्भोसा। अब यो टुनिका भ्यासकुलोसा भनेको के हो, ठिक छ, टुनिका भ्यासकुलोसा। अब यो भ्यासकुलोसा यसमा वर्डमा छ, भ्यास्कुलर लेयरलाई बनेकोलाई भ्यासकुलोसा भन्छ। अर्को भनेको tunica nervosa, tunica nervosa nerve लेयरलाई बनेको हुन्छ, ठिक छ, नर्भोसा। अब यो टुनिका भ्यासकुलोसामा के के पर्छ त, हाम्रो क्यारोटोइड पर्छ, क्यारोइड बडी, क्यारोइड पर्छ हाम्रो, क्यारोइड भयो। अर्को भनेको हाम्रो के हुन्छ कि सिलियरी बडी हुन्छ, सिलियरी बडी, सिलियरी बडी। अब यो सिलियरी बडी हेऱ्यो भने के के हुन्छ हाम्रो, त्यो सिलियरी बडी मिलेर के के बनेको हुन्छ, सिलियरी मसल बनेको हुन्छ। यो सबै डिस्कस गरेर हाम्रो कसरी भएर सिलियरी मसल बनेको हुन्छ, सिलियरी मसल हुन्छ। त्यसपछि आउँछ सिलियरी प्रोसेस हुन्छ, सिलियरी प्रोसेस, सिलियरी प्रोसेस हुन्छ, प्रोसेस हुन्छ। त्यसपछि आउँछ सस्पेन्सरी लिगामेन्ट हुन्छ, यसमा सस्पेन्सरी लिगामेन्ट, यो भयो हाम्रो। अब यो कसरी हुन्छ के हुन्छ इमेजमा म देखाउँछु। टुनिका नर्भोसा भनेको यो नर्भले बनेको हुन्छ, जसलाई रेटिना भन्छ, रेटिना, यो भयो। सो this is हाम्रो अब के के पार्ट भयो त्यो चाहिँ भइहाल्यो। अब चाहिँ हामी आई जान गइरहेको छौँ, ठिक छ। सो यहाँ हेरौँ, यहाँ हेऱ्यौँ भने ठिक छ, यो सिलियरी बडी भयो, ठिक छ। यहाँ हेर्न सक्छौँ, यो चाहिँ हाम्रो सिलियरी बडी भयो, ठिक छ। यो आई भयो, आईको हाम्रो यहाँ हेर्छौँ भने यो माथि हाम्रो सिलियरी बडी हुन्छ। अब सिलियरी बडी यहाँबाट यसरी झुन्डिएको बसेको हुन्छ, जसलाई के भन्छ सिलियरी प्रोसेस भन्छ, ठिक छ। यो सिलियरी प्रोसेस। अनि यहाँबाट यसरी यसरी लेन्सले एट्याच गरेर बसेको हुन्छ, जसलाई के भन्छ सिलियरी लिगामेन्ट भन्छ हामी, लिगामेन्ट, सस्पेन्सरी लिगामेन्ट त्यसलाई भन्छौँ हामी, ठिक छ। अर्को यहाँबाट पनि हेर्न सक्छौँ, यो हाम्रो सिलियरी बडी भयो, ठिक छ। अब यो जुन क्यानाल अफ एस्क्लेम जुन छ नि, त्यो चाहिँ म पछि बुझाउँछु के रहेछ। अनि त्यसपछि यो हाम्रो आइरिस भयो, आइरिस मसल भयो। अनि यहाँ यो चाहिँ हाम्रो लिगामेन्टहरू भयो, त्यसलाई सस्पेन्सरी लिगामेन्ट भन्छ। यहाँ हेर्न सक्छौँ, यहाँ नै छ, यहाँ मजाले यो चाहिँ हाम्रो सिलियरी मसलको एउटा पोर्सनलाई काटेको छौँ एन्ड, ठिक छ। अनि काटेर के देखिरहेको छौँ यहाँ, त्यो भनेको हाम्रो सिलियरी प्रोसेस भयो, ठिक छ। यो सिलियरी प्रोसेस भयो, यो सिलियरी मसल भयो। अनि यसमा भ्यास्कुलर लेयर हुन्छ, स्क्लेराको लेयरहरू हुन्छ। सो यो भयो। यहाँ पनि यो सिलियरी बडी भयो, यहाँ पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ आइरिस भयो, यो चाहिँ लिगामेन्ट यसरी एट्याच भयो, सस्पेन्सरी लिगामेन्ट भन्छ यसलाई। यो चाहिँ हाम्रो सस्पेन्सरी लिगामेन्ट भयो, यो चाहिँ लेन्सले होल्ड गरेर बसाएको छ। सो यो भयो हाम्रो। अब थ्योरी पोर्सनमा मुभ गरौँ। एकचोटि म इमेज बनाएर हेराइदिएको छु आईको कसरी बन्दो रहेछ। यो चाहिँ हाम्रो एउटा बल भयो, ठिक छ, बल भयो। यताबाट हाम्रो भ्यास्कुलर लेयर एन्ड रेटिना के भन्छ अरे हाम्रो अप्टिक नर्भ आएको हुन्छ। यो हाम्रो अप्टिक नर्भ भयो, अप्टिक नर्भ, ठिक छ। रफ डायग्राम बनाऊँ, अप्टिक नर्भ। यहाँ चाहिँ हाम्रो के हुन्छ, लेन्स हुन्छ यसरी, यो हाम्रो लेन्स भयो, ठिक छ। अब यो लेन्सलाई यसरी यो सिलियरी बडी जुन हुन्छ नि, यहाँबाट सिलियरी प्रोसेसहरू आएको हुन्छ अनि यसरी बसेको हुन्छ, ठिक छ। सेम वे सिलियरी प्रोसेस यो भयो। अनि यहाँ भनेको हाम्रो के हुन्छ, आइरिस मसल हुन्छ, यो आइरिस मसल भयो, यो आइरिस मसल भयो, ठिक छ। अब यसमा के हुन्छ कि यसमा हेऱ्यो भने यसरी यसरी लिगामेन्ट, सस्पेन्सरी लिगामेन्टहरू यसरी लेन्सलाई एट्याच गरेर बसेको हुन्छ, ठिक छ। यो सस्पेन्सरी लिगामेन्ट भयो। अब अर्को हेऱ्यो भने यहाँ भनेको लेयर्स अफ के हुन्छ हाम्रो स्क्लेरा हुन्छ एन्ड कोरोइड प्लेक्ससहरू हुन्छ यसरी, यो भयो। यसमा भनेको हाम्रो रेटिनाको लेयर पनि हुन्छ यसरी, ठिक छ। यो चाहिँ हाम्रो डिस्कस गरौँ पछि डिटेलमा। यो भयो। यो जुन यो पछाडिको पार्ट छ नि, यसमा भनेको फ्लुइड एउटा हुन्छ, ठिक छ। एउटा फ्लुइड हुन्छ जुन चाहिँ जेली लाइक हुन्छ, के यस्तो हुन्छ, जेली लाइक हुन्छ। यो जेली लाइक फ्लुइडलाई के भन्छ हामी त, भित्र छ भने भिट्रस ह्युमर भन्छौँ। यो भिट्रस ह्युमर भयो, ह्युमरस भिट्रस ह्युमर भयो, ह्युमर। अनि यहाँ भनेको हाम्रो एक्वस ह्युमर हुन्छ, ठिक छ, एक्वस ह्युमर, ठिक छ। यो भनेको हाम्रो के हो, यो भनेको हाम्रो सिलियरी बडी भयो, सिलियरी बडी। यो चाहिँ सिलियरी प्रोसेस भयो, यो चाहिँ हाम्रो सिलियरी प्रोसेस भयो, सिलियरी प्रोसेस। त्यसपछि हेऱ्यौँ भने यो भनेको हाम्रो के हो, आइरिस भयो, यो हाम्रो आइरिस भयो। अनि यो एक्वस ह्युमर जुन छ नि, यो एक्वस ह्युमर चाहिँ हाम्रो के हुन्छ कि यो हाम्रो सिलियरी बडीले, सिलियरी प्रोसेसले हाम्रो फर्मेसन गर्छ, सिन्थेसिस गर्छ। यो चाहिँ हाम्रो प्लाज्माबाट सिन्थेसिस हुन्छ। तर भिट्रस ह्युमर के हुन्छ कि बाई the birth एकचोटि बनेको हुन्छ, त्यसपछि त्यो कहिले पनि त्यो सिन्थेसिस त्यसको हुँदैन, त्यो कहिले पनि बन्दैन फेरि, ठिक छ। एकचोटि मात्रै बनेको हुन्छ भिट्रस ह्युमर। सो यो चाहिँ हाम्रो पर्मानेन्ट हो, पर्मानेन्ट हुन्छ, पर्मानेन्ट। अनि यो भनेको हाम्रो टेम्पोररी हुन्छ, यो सिन्थेसिस भइरहेको हुन्छ, थेसिस चाहिँ हाम्रो सिन्थेसिस भइरहेको हुन्छ। अब यो एक्वस ह्युमर हेऱ्यौँ भने एक्वस ह्युमर के हुन्छ कि हाम्रो प्लाज्मा रिच, यसमा प्रोटिनहरू हुन्छ, इलेक्ट्रोलाइट्स हुन्छ। अनि यसको काम चाहिँ के हो कि यसरी हेऱ्यौँ भने यहाँबाट प्रोसेस सिन्थेसिस हुन्छ अनि यसरी आउँछ भने लेन्सलाई एउटा क्लिन राखेको छ। अर्को भनेको हाम्रो लेन्स भनेको अभास्कुलर हो, के हो अरे, लेन्स भनेको अभास्कुलर हो, लेन्स भनेको अभास्कुलर हो, अभास्कुलर। त अभास्कुलर भएर यसलाई चाहिँ न्युट्रिसन मिलिरहेको छैन, त्यही भएर यो जुन छ नि एक्वस ह्युमर न्युट्रिएन्ट्सहरू हुन्छ, न्युट्रिसन हुन्छ, त्यो चाहिँ हाम्रो लेन्सले त्यहाँबाट अस्मोसिसको थ्रु पाइरहेको हुन्छ, ठिक छ। लेन्सले एक्वस ह्युमरबाट हाम्रो के पाउँछ, न्युट्रिसनहरू पाउँछ। यहाँ भयो हाम्रो कर्निया भयो, कर्नियाले पनि कर्नियाले भएको हुन्छ, कर्निया यो भयो, यो अप्टिक्स भयो। अब हामी कहाँबाट कि यो एक्वस ह्युमर जुन छ नि, यो चाहिँ हाम्रो कहाँ हुन्छ, यो कर्निया एन्ड लेन्सको बिचमा हुन्छ। एक्वस ह्युमर हाम्रो कर्निया एन्ड लेन्सको बिचमा हुन्छ। अर्को भनेको हाम्रो भिट्रस ह्युमर जुन छ नि, रेटिना एन्ड लेन्सको बिचमा हुन्छ। यता हाम्रो रेटिना लेयर हुन्छ, रेटिना। सबैको बारेमा डिटेलमा डिस्कस गर्छौँ। अब टुनिका फाइब्रोसाको बारेमा डिस्कस गरौँ, के रहेछ यो टुनिका फाइब्रोसा। यो जुन छ नि टुनिका फाइब्रोसा भनेको कर्निया एन्ड स्क्लेरा मिलेको बनेको हुन्छ, ठिक छ। अनि टुनिका फाइब्रोसा जुन छ नि यो 1/6, यो कर्निया भनेको कति हुन्छ हाम्रो, कर्निया भनेको 1/6 पार्ट अफ हाम्रो के हुन्छ कि आइजको हुन्छ। अनि स्क्लेरा भनेको 5 अफ the 6 part हुन्छ, कति हुन्छ अरे, 5 अफ the 6 part हुन्छ। त्यसपछि हेऱ्यौँ भने यो स्क्लेराको बारेमा डिस्कस गर्दाखेरि यो चाहिँ हाम्रो स्क्लेरा भनेको व्हाइटिस पार्ट हो, सेतो पार्ट हो, व्हाइट हुन्छ, व्हाइट पार्ट हो। एन्ड यो चाहिँ हाम्रो के हुन्छ, यसको ओरिजिन हेऱ्यौँ भने ओरिजिन भनेको मेजोडर्मल ओरिजिन हुन्छ, मेजोडर्मल ओरिजिन हुन्छ, मेजोडर्मल ओरिजिन, मेजोडर्मल ओरिजिन हुन्छ। त्यसपछि यो चाहिँ थिक के हुन्छ, ओप्याक टिस्युले बनेको हुन्छ, थिक ओप्याक मिन्स छेक्ने, ओप्याक टिस्युले बनेको हुन्छ। त्यसपछि यसले भनेको हाम्रो जुन छ नि आइजको सेप दिन्छ, ठिक छ, give to the shape to the owl eyes. And अर्को भनेको यसमा भनेको हाम्रो के हुन्छ, अकुलर मसलको एट्याचमेन्टहरू हुन्छ। के हुन्छ अरे यो हाम्रो स्क्लेरामा अकुलर मसलहरू जुन छ नि, अकुलर मसल्स, तिनीहरूको एट्याचमेन्ट हुन्छ, एट्याचमेन्ट पोइन्ट हुन्छ। त्यसपछि हेऱ्यौँ भने कर्नियाको बारेमा, ठिक छ। अब कर्नियाको बारेमा डिस्कस गरौँ। कर्नियामा के गरिरहेको छ, कर्निया भनेको हाम्रो ट्रान्सप्यारेन्ट हुन्छ, यो चाहिँ पर्फेक्टली ट्रान्सप्यारेन्ट हुन्छ।
त्यसपछि यो जुन छ नि, सो गर्छ हाई रिफ्रेक्सनलाई। के गर्छ यसले? हाइएस्ट रिफ्लेक्सन, रिफ्रेक्सनलाई हाइएस्ट रिफ्लेक्सनलाई सो गर्छ। अनि यो भास्कुलर इन नेचर हुन्छ, भास्कुलर इन नेचर। त्यसपछि हेऱ्यौँ भने यसमा ब्लड भेसलको सप्लाईहरू हुँदैन। अभास्कुलर मतलब कि devoid of blood vessels, devoid of blood vessel।